एभ्रिवान, आजको यस भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एउटा इम्पोर्टेन्ट टपिक साधनहरूको बाँडफाँड अथवा एलोकेसन्स अफ रिसोर्सेसको बारेमा चाहिँ छलफल गर्न गइराखेका छौँ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले चाहिँ पिपिसी भनेको के हो त्यसको बारेमा चाहिँ छलफल गरेको थिएँ। सो तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ त्यो भिडियो चाहिँ अवश्य एकपटक चेक गर्नुहोला है त। आजको यस भिडियोमा चाहिँ हामीले साधनहरूको बाँडफाँड अथवा एलोकेसन्स अफ रिसोर्सेस भन्ने के त्यसको बारेमा चाहिँ डिटेल रूपमा चाहिँ छलफल गर्नेछौँ है। सो अब चाहिँ म कति पनि ढिला नगरेर चाहिँ मेन टपिकतर्फ नै जान चाहन्छु। साधनहरूको बाँडफाँड अथवा एलोकेसन्स अफ रिसोर्सेस विभिन्न वस्तु र सेवाहरूको उत्पादनका लागि स्रोतको उपयोगसँग सम्बन्धित आधारभूत समस्या साधनहरूको बाँडफाँड हो। अब सामान्य रूपमा भन्नुपर्दा चाहिँ हामीले चाहिँ उत्पादन गर्दा विभिन्न वस्तुहरू हुन्छन् नि, त्यो स्रोतलाई चाहिँ कसरी उपयोग गर्ने भन्दाखेरि एउटा समस्या क्या सामान्य समस्या आधारभूत समस्या देखिन्छ भने चाहिँ त्यस्तोलाई चाहिँ हामीले साधनहरूको बाँडफाँड भनेर चाहिँ बुझ्न सक्छौँ है। मानव इच्छाहरू असीमित भएकाले हामी मानवहरू सबै इच्छाहरू पुरा गर्न असमर्थ छौँ। त्यसैले सीमित साधन स्रोतको उपयोग गरेर हामी कसरी अधिकतम सन्तुष्ट प्राप्त गर्न सक्छौँ भन्ने प्रश्न उठ्छ। यो प्रश्न समाधान गर्न हामी साधन स्रोतहरूको बाँडफाँड माध्यमबाट जानुपर्छ। अब सिम्पली रूपमा तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ हाम्रो मानिसको चाहना चाहिँ असीमित छन् कि चाहना इच्छाहरू असीमित छन्, तर त्यो चाहना इच्छाले परिपूर्ति गर्नको लागि चाहिँ हामीसँग चाहिँ साधन स्रोतहरू चाहिँ सीमित मात्रामा छन् कि हामीसँग चाहिँ साधन स्रोत चाहिँ अभाइलेबल छैनन् होइन। त्यसैले हामी चाहिँ त्यस्तो अवस्थामा चाहिँ एउटा सामान्य समस्या आइपर्छ। त्यो सामान्य समस्या परेको बेला चाहिँ हामीले चाहिँ सीमित साधन स्रोतबाट चाहिँ कसरी चाहिँ अधिकतम सन्तुष्ट प्राप्त गर्न सक्छौँ भनेर चाहिँ एउटा प्रश्न उठ्छ। त्यो प्रश्न उठ्दा चाहिँ हामी चाहिँ यो साधनहरूको बाँडफाँड भन्ने माध्यमबाट गयो भने चाहिँ हामीले चाहिँ सीमित मात्रामा चाहिँ साधन स्रोत उपयोग गरेर चाहिँ अधिकतम लाभ चाहिँ लिन सक्छौँ। त्यसले नै हामीले चाहिँ एलोकेसन्स अफ रिसोर्सेस अथवा साधनहरूको बाँडफाँड भनेर चाहिँ बुझ्न सक्छौँ है। सो सुरुमा तपाईँले चाहिँ इक्जाममा आएपछि चाहिँ 5 अङ्कमा आउँछ। सुरुमा चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ परिचय चाहिँ दिनु पर्यो। त्यसपछि चाहिँ अब हामी चाहिँ यसको आधारभूत विषयवस्तुहरूले चाहिँ बुझ्नेछौँ है। यसका आधारभूत विषयवस्तुहरू नम्बर 1 मा रहेको छ के उत्पादन गर्ने, what to produce. जस्तै कुनै पनि एउटा प्रोड्युसरले चाहिँ केही उत्पादन गर्न लाग्यो भने चाहिँ सुरुमा चाहिँ उसले थाहा हुनु पर्यो कि के प्रड्युस गर्ने भन्ने होइन। सर्वप्रथम उत्पादकहरूले के उत्पादन गर्ने भन्ने निर्णय गर्नुपर्छ। उदाहरणका लागि या त धान उत्पादन गर्नुपर्छ वा उखु निर्णय गर्नुपर्छ। जस्तै कुनै एउटा प्रोड्युसर होला अथवा उत्पादक होला होइन, त्यसले चाहिँ के गर्नु पर्यो भने चाहिँ सुरुमा चाहिँ अब के प्रड्युस गर्ने त्यो कुरामा चाहिँ ध्यान दिनु पर्यो कि जस्तै उदाहरणका लागि धान प्रड्युस गर्ने कि उखु प्रड्युस गर्ने, त्यो चाहिँ पहिले नै निर्णय गर्नु पर्यो कि प्रड्युस गर्नुभन्दा अगाडि है। त्यसै गरी नम्बर सेकेन्डमा रहेको छ कति उत्पादन गर्ने, how much to be produce होइन। अब कति कति क्वान्टिटीमा चाहिँ उत्पादन गर्ने यो कुरालाई पनि ध्यान दिनु पर्यो। दोस्रो चरणमा उत्पादकले कति मात्रामा वस्तु र सेवा उत्पादन गर्ने भन्ने निर्णय गर्नुपर्छ। थर्डमा हेर्दा चाहिँ कसरी उत्पादन गर्ने, how to produce, अब कसरी उत्पादन गर्ने भन्ने कुरा पनि ध्यान दिनु पर्यो। यस चरणमा उत्पादकले उत्पादन प्रक्रिया प्रयोग गरिने उत्पादन विधि श्रम गहन प्रविधि हो वा पुँजी गहन प्रविधि भन्ने निर्णय गर्नुपर्छ। जस्तै यो चरणमा चाहिँ जस्तो उत्पादकले चाहिँ के गर्नु पर्यो भने चाहिँ हामीले चाहिँ लेबर इन्टेन्सिभ टेक्निकबाट चाहिँ हामीले उत्पादन गर्ने हो कि क्यापिटल इन्टेन्सिभ टेक्निकबाट उत्पादन गर्ने, त्यो चाहिँ जस्तै हामीले लेबर धेरै लगाउनु पर्ने हो कि पुँजी धेरै लगाउनु पर्ने, त्यो चाहिँ उत्पादकले, तपाईँ यदि उत्पादक हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ त्यो वेबाट चाहिँ सोच्नु पर्यो कि हामीले चाहिँ तेस्रो स्टेपमा चाहिँ कसरी प्रड्युस गर्ने, के विधि अपनाउने, यो कुराहरू चाहिँ ध्यान दिनु पर्यो है। नम्बर 4 मा हेर्दा चाहिँ कहाँ उत्पादन गर्ने, वेयर टु प्रड्युस। अब हामीले यो माथि जुन how to produce अनि how much to be produce, what to produce, यो कुराहरू चाहिँ हामीले पत्ता लगाइसकेपछि चाहिँ अब कहाँ प्रड्युस गर्ने त एउटा कुनै एउटा प्लेस होला नि, एउटा सर्टेन प्लेस होला नि, हो त्यो ठाउँ चाहिँ हामीले छान्नु पर्यो के। यस अन्तर्गत उत्पादकले व्यापारीले कारखाना कहाँ स्थापना गर्ने भन्ने निर्णय गर्नुपर्छ। उत्पादकले स्थान चयन गर्नुपर्छ। जस्तै अब कुन तपाईँ प्रोड्युसर हुनुपर्छ, सरी तपाईँ प्रोड्युसर हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ एउटा प्लेस चाहिँ रोज्नु पर्यो के, अनि त्यही अनुसार चाहिँ तपाईँले चाहिँ प्रोडक्सन प्रोसेसले चाहिँ अगाडि बढाउनु पर्यो के है। त्यस गरी लास्टमा हेर्दा चाहिँ कसका लागि उत्पादन गर्ने, फर हुम टु प्रड्युस। अब तपाईँले चाहिँ कसको लागि उत्पादन गर्न लाग्नु भएको छ, जस्तै कस्मेटिक आइटम हो भने चाहिँ तपाईँले चाहिँ अब फिमेलले टार्गेट गरेर उत्पादन गर्न लाग्नु भएको होला। त्यसै गरी अब clothes, gents clothes, shoe, gents shoes हो भने चाहिँ त्यसले मेलले टार्गेट गरेर चाहिँ तपाईँले उत्पादन गर्नुहुन्छ होला। हो कसका लागि उत्पादन गर्ने भन्ने कुराले पनि ध्यान दिनु पर्यो है। यस अन्तर्गत हामी कुन क्षेत्रका जनताका लागि यी वस्तु र सेवाहरू उत्पादन गर्ने भन्ने कुरा उत्पादकले निर्णय गर्नुपर्छ। यसरी माथिका प्रश्नहरूको उत्तर पाएर निर्माताले आफ्नो स्रोतले उचित रूपमा बाँडफाँड गर्न सक्छन्। जस्तै तपाईँ एउटा प्रोड्युसर हुनुहुन्छ, तपाईँले उत्पादन गर्दा चाहिँ यो कुराहरू चाहिँ तपाईँले ध्यान दिनु पर्यो। जस्तै तपाईँसँग चाहिँ सामान्य समस्या आइपर्न सक्छ कि एलोकेसन अफ रिसोर्सेस अथवा साधनको बाँडफाँड भन्ने समस्या आइपर्यो भने चाहिँ तपाईँले चाहिँ यो प्रक्रियाबाट जानुभयो भने चाहिँ तपाईँले चाहिँ थोरै जुन सीमित मात्राको जुन रिसोर्सेसबाट चाहिँ बढीभन्दा बढी चाहिँ लाभ चाहिँ लिन सक्नुहुन्छ, अधिकतम लाभ चाहिँ लिन सक्नुहुन्छ। सो इक्जाममा चाहिँ हामीले चाहिँ 5 अङ्कमा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण चाहिँ प्रश्न हो है। सो यसरी चाहिँ तपाईँको बुकमा चाहिँ यस्तो सजिलो तरिकामा चाहिँ दिएको थिएन है, मैले चाहिँ एकदमै सजिलो तरिकामा चाहिँ मैले यहाँ चाहिँ नोट चाहिँ प्रेजेन्ट गरेको छु। सो तपाईँले चाहिँ इक्जाममा यो चाहिँ लेख्नुभयो भने चाहिँ 5मा 4.5 अथवा 5 चाहिँ सजिलै पाउन सक्नुहुन्छ है। फेरि पनि म एकपटक स्क्रोल गरिदिन्छु बिस्तारै होइन, तपाईँले आयो बुझिसक्नुभयो है, मैले चाहिँ क्लियर पारिसकेँ, त्यस्तो गाह्रो केही छँदै छैन है, मैले चाहिँ सजिलो नोट प्रेजेन्टेसन गरेको छु त्यही भएर पनि हो है। सो आजको भिडियो चाहिँ मन पर्यो भने चाहिँ च्यानलले चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। म आगामी आउने दिनहरूमा चाहिँ तपाईँ सामु चाहिँ यस्तै यस्तै खालको कन्टेन्ट चाहिँ लिएर आउने नै छु भन्दै अहिलेलाई बिदा हुन्छ। हस्त, धन्यवाद।